दर्शकवृन्द, गत वैशाखको 26 गतेदेखि प्रदर्शनमा आएको चलचित्र उनको स्वेटरले आज बक्स अफिसमा 13 दिन र यही ज्येष्ठ 2 गतेदेखि प्रदर्शनमा आएको चलचित्र के घर के डेरा घर नम्बर 2 ले बक्स अफिसमा आज 6 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रको हिजोसम्मको एस्टिमेट बक्स अफिस कलेक्सन साथै आजको अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको रिपोर्टको बारेमा। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र उनको स्वेटरको। चलचित्र विकास बोर्डका अनुसार फिल्मले सुरुवाती 2 दिनमा 1,37,69,000 रुपैयाँको ग्रस कलेक्सन गरेको थियो भने सुरुवाती एक हप्तामा बक्स अफिसमा 4,04,78,210 रुपैयाँको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी फिल्मले सुरुवाती 9 दिनमा बक्स अफिसमा 5 करोड 20 लाखको ग्रस कलेक्सन गरेको चलचित्र विकास बोर्डले जनाएको छ। त्यसैगरी उता निर्माताले भने 7 दिनमै फिल्मले 5 करोड 75 लाखको ग्रस कलेक्सन गरेको जनाएको छ। त्यसैता भने निर्माण पक्ष अथवा चलचित्र विकास बोर्ड कसैले पनि आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको एस्टिमेट रिपोर्ट अनुसार फिल्मले बक्स अफिसमा हिजो 12 दिनसम्म आइपुग्दा झण्डै 7 करोडदेखि लिएर 7 करोड 10 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज 13औं दिन चलिरहेको छ। आज बुधबार डिल डे भएका हलमा चलचित्रको अकुपेन्सी 50 देखि लिएर 80% सम्म छ भने अन्य हलमा चलचित्रको मर्निङको सोको ओभरअल अकुपेन्सी 15 देखि लिएर 20% को थियो भने डेको सोसम्म आइपुग्दा 25 देखि 30 र अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 40 देखि लिएर 50% सम्मको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज झण्डै 20 देखि लिएर 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र के घर के डेरा घर नम्बर 2 को। दर्शक महानुभावहरू, अहिलेसम्म न त यो चलचित्रको निर्माण पक्ष अथवा चलचित्र विकास बोर्ड कसैले पनि आधिकारिक कमाई त सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको एस्टिमेट रिपोर्ट अनुसार फिल्मले हिजो 5 दिनसम्म आइपुग्दा त्यही 50 देखि लिएर 55 लाख हाराहारीको मात्रै ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज छैठौं दिन चलिरहेको छ। आज डिल डे भएका दुई चारवटा हलमा मात्र फिल्मको अकुपेन्सी 50% को छ, तर अन्य हलमा भने ओभरअल अकुपेन्सी मर्निङको सोमा मात्र 5 देखि लिएर 7% को थियो भने डेको सोसम्म आइपुग्दा 10% र अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा पनि त्यही 10 देखि लिएर 12% सम्म छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 3 देखि लिएर 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हवस् त, यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।